दर्शकबिन, यति बेला हामी बसुन्धारा चौकी नजिकैबाट जोडिएका छौँ भने काठमाडौँ महानगरपालिकाले बसुन्धारा चौकी नजिकै अतिक्रमण गरेर बनाइएका संरचनाहरूमा डोजर चलाइरहेको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ।
मैले यो सार्वजनिक जग्गामा यसरी अतिक्रमण गरेर बसेको छन् भनेर मैले महानगर प्रहरी प्रमुखलाई रिपोर्ट गरेँ, जाहेर गरेँ। अनि उहाँको निर्देशन यदि सार्वजनिक नै हो भने उहाँको निर्देशन अनुसार र जनप्रतिनिधिको सहित सुझाव लिएर
उहाँको निर्देशन अनुसार कार्यान्वयन गर्न आउनु भएको आज भोट हालेर चाहिँ जिताएका जनताहरूको घरमा धमाधम डोजर चलाउँदै हुनुहुन्छ।
हो।
अब हेर्नुहोस्, यो भोट र यो जग्गासँग छ नि कुनै सरोकार छैन, सम्बन्ध छैन होइन। उहाँहरूको यो पहिलादेखि नै यो के भन्छ सार्वजनिक जग्गा हो होइन।
महानगर
कतिवटा जति टहरा थिए सर यहाँ?
11वटा।
तपाईँ यहीँ हेर्दै हुनुहुन्छ है?
हजुर, हेर्दै
के छ यहाँ डोजर पनि चल्यो हेर्दा हेर्दा?
हेर्दा हेर्दै सामान्य म चिया खाने भनेर बसिरहेको थिएँ सर, चिया नपाक्दै डोजर आइपुग्यो अनि सबै सामानहरू बाहिर राखिलाग्यो अनि जे होस् सेवा गर्यो उहाँहरूको पनि एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ।
के बुझ्नुभयो तपाईँले? के बुझ्नुभयो यहाँ अहिले के भइरहेको छ बुझ्नुभयो कहीँ
यो सरकारी जग्गा हरपेर बस्ने मान्छेहरूको लागि एकदम राइट गरिरहेछ। हाम्रो बालेन सरलाई एकदम बधाई छ। हामी पूर्व पश्चिम जतादेखि पनि हामी सरलाई, बालेन सरलाई हामी जिताउन चाहन्छौँ, जे त्यही भन्न चाहन्छौँ। हाम्रो नेपालगञ्ज, मेरो घर बाँके जिल्ला हो, नेपालगञ्ज हो, तर म नेपालगञ्जदेखि पनि म मेरो सरको लागि म आभारी छु। उहाँदेखि पनि म भोट दिएर जिताउन चाहन्छु।
तपाईँले? सर नमस्कार, यहाँ डोजरै चलाउनु पर्ने अवस्था आयो।
होइन, त्यो भत्किएन, अरू सबैले मान्नुभयो, उहाँले चाहिँ भत्काउनु भएन। अब त्यही भएर उहाँको हामीले सहयोग गरिदिएको, हामी चाहिँ कार्यान्वयन गर्दैछौँ। हो।
पक्कै पनि यति बेला यहाँ देख्न सक्छौँ स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ। दाइ नमस्कार। दाइ नमस्कार। नमस्कार।
नमस्कार नमस्कार।
आफैलाई भोट हालेर चाहिँ जिताएका जनताहरूको घरमा धमाधम डोजर चलाउँदै हुनुहुन्छ।
अब हेर्नुहोस्, यो भोट र यो जग्गासँग छ नि कुनै सरोकार छैन, सम्बन्ध छैन होइन। उहाँहरूको यो पहिलादेखि नै यो के भन्छ सार्वजनिक जग्गा हो होइन। सार्वजनिक जग्गामा बनिएको घर उहाँहरूलाई हामीले समय पनि दिएको, अरू सबैले भत्काइसक्यो होइन। उहाँहरूले नभत्काउनु भयो भएर हामीले अब उहाँहरूलाई गाह्रो पनि होला भनेर हामीले सजिलो बनाइदिएको, सहज गरेर।
यो बसुन्धारा चौकी नजिकै यस्तो भनौँ न, यो रिङ रोडसँगै रहेको लगभग कतिवटा जति यहाँ घरहरू टहराहरू
यहाँ 8-10वटा टहरा थियो।
के थियो यहाँ, कसरी यहाँ बस्नु भएको थियो उहाँहरू?
उहाँहरू पहिलो अलि अगाडिदेखि नै त्यत्तिकै बसिरहनु भएको हो।
यहाँ भाडा उठाउने अथवा के थियो, कसले चाहिँ लिइरहेका थिए?
अब हेर्नुहोस्, अब यी कुरा भाडा उठाउने, आफू नबसिकन भाडा उठाउने पनि चलन थियो। अब हामीले यकिनका साथ त भन्न सक्दैनौँ भाडा लिए लिएन होइन, तर यो भइरहेछ भन्ने कुरा चाहिँ हामीले जानकारी पाएको।
कति क्षेत्रफल चाहिँ यहाँ अतिक्रमण भएको रहेछ?
क्षेत्रफल त एक्ज्याक्ट मलाई पनि थाहा भएन है। मेरो विचारमा 2 रोपनी चाहन्छन् भन्ने सुनेको छु।
लगभग 2 रोपनी भन्दा धेरै नै।
अब एक्ज्याक्ट सबै सूचना दिएरै गऱ्यो,
ए सूचना दिनुभएको थियो उहाँहरूलाई? सूचना दिँदा अटेर गरिसकेपछि आज डोजर चलाउँदै हुनुहुन्छ।
अब बाध्य भएर चलाउनु पर्यो।
अब यो तपाईँ हाम्रो सबैको भयो होइन त?
हजुर, यो अब यही हो, तपाईँ हामी सबैको राष्ट्रको हो, राज्यको हो।
अब केही योजनाहरू छ त यहाँ?
अब यसमा योजना तपाईँको यो एरियामा पर शिवको मन्दिर छ, त्यो मन्दिर त्यो करिडोरको बनाउने सिलसिलामा त्यो शिव मन्दिर भत्किन्छ, त्यो शिव मन्दिर यहाँ सर्छ। अनि हामीले विपद व्यवस्थापनको लागि विपद भवन बनाउने र क्रियापुत्री भवन बनाउने प्लस पार्क बनाउने योजनामा छ।
भन्ने योजना छ।
हजुर,
यहाँ मात्रै हो कि अन्यन्त्र ठाउँहरूमा पनि डोजर चल्छ र?
अब हेर्नुहोस्, अन्यत्र ठाउँमा पहिला पनि चल्दै आएको हो, अब यहाँ पनि चल्यो, फेरि पनि चल्दै जान्छ यस्तो यो कन्डिसनको घर जग्गाहरूमा। अब मेरो हिसाबमा यो सरकारी जग्गा हो, सरकारी जग्गा संरक्षण गर्नु हाम्रो ड्युटी हो, कर्तव्य हो।
गर्दै हुनुहुन्छ है?
हजुर।
तपाईँ यहीँ हेर्दै हुनुहुन्छ है?
हजुर, हेर्दै
के छ यहाँ डोजर पनि चल्यो हेर्दा हेर्दा?
हेर्दा हेर्दै सामान्य म चिया खाने भनेर बसिरहेको थिएँ सर, चिया नपाक्दै डोजर आइपुग्यो अनि सबै सामानहरू बाहिर राखिलाग्यो अनि जे होस् सेवा गरेर उहाँहरूको पनि एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ।
के बुझ्नुभयो तपाईँले? के बुझ्नुभयो यहाँ अहिले के भइरहेको छ बुझ्नुभयो कहीँ?
यो सरकारी जग्गा हडपेर बस्ने मान्छेहरूको लागि एकदम राइट गरिरहेछ। हाम्रो बालेन सरलाई एकदम बधाई छ। हामी पूर्व पश्चिम जतादेखि पनि हामी सरलाई, बालेन सरलाई हामी जिताउन चाहन्छौँ, जे त्यही भन्न चाहन्छु। हाम्रो नेपालगञ्ज, मेरो घर बाँके जिल्ला हो, नेपालगञ्ज हो, तर म नेपालगञ्जदेखि पनि म मेरो सरको लागि म आभारी छु। उहाँदेखि पनि म भोट दिएर जिताउन चाहन्छु।
तपाईँले चिया खान लाग्दै चिया खानै आँटेको ठाउँमा पनि
बनाउनुहोस् बहिनी, चिया बनाउनुहोस् भनिरहेको थिएँ सर, अनि त डोजर एक्कासी आइहाल्यो।
81 डोजर।
हजुर, भत्क्यो, सबै भत्क्यो।
चिया पसलै भत्क्यो
हेर्दा हेर्दै आउने सबै।
यहाँ त रजाइँ रहेछ नि त, रजाइँ।
हजुर, रजै रहेछ नि सर। त्यो के अरे नै त्यस्तो नउठा भन्दा भन्दै त्यति जबरजस्ती चाहिँ सरहरूले गर्नु रहन्छ। मलाई जे होस् खुसी लाग्यो। उहाँहरूले पनि पानीकाहरू, चमचहरू, यताउता सबै सामानहरू राखिदिनु भयो त्यो ठाउँमा। त्यस पछाडि मात्रै खाली गरेर लाई त्यो टहरालाई चाहिँ भत्काइदिनु भयो। त्यति मलाई खुसी लाग्यो सर है।
काठमाडौँको ठाउँमा सार्वजनिक जग्गा यसरी पाउँदा तपाईँ पनि बस्नुहुन्थ्यो होला।
म पनि बस्थेँ नि, म कहाँ नेपालमा त्यस्तो गर्मी ठाउँमा बसेको छु सर, अनि यहाँनिर काठमाडौँमा नबस्ने कुरै छैन।
गरिब दुखीलाई चाहिँ भगायो लखटो भन्छन् नि बालेनले, के हो यो?
त्यो होइन, यो धनी धनी मान्छेले यो जग्गा हडपेर बसेको ठाउँलाई चाहिँ बालेन सरले हटाएको हो। यो
ए गरिब मान्छेसँग पैसा चाहिँ लिइरहेका थिए धनी मान्छेले।
गरिबसँग पैसा चाहिँ लगेको भाडा उठाएर धनीहरूले कब्जा गरेर टहरा बनाइदिएको त्यो भाडाको लागि। मैले बुझ्न खोजेको त्यो हो।
भनेपछि गरिबहरू यहाँ बसेका रहन्छन्, कुनै धनीको शक्ति पावरमा
धनीहरू बस्ने ठाउँ रहेछ सर यो, धनीहरू बस्ने ठाउँ रहेछ यो। अनि धनीहरूले जग्गा हडप्ने अनि भाडा गरिबहरूबाट उठाउने त्यो पो रहेछ त सर। बल्ल बुझेँ म।
कस्तो नेता लाग्छ तपाईँलाई बालेन?
बालेन शाह त एकदम हाम्रो राजाहरूभन्दा पनि धेरै ठुलो राजा हो। देशको सबभन्दा नेपालको पहिलो नम्बर हाम्रो बालेन शाह हो, त्यस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ?
मेरो नाम पूर्णबहादुर हो। म यहीँ अफिस चलाउँछु सानोतिनो। म यहाँ काठमाडौँ बस्न लागेको 2-3 वर्ष भयो। जे होस् म बुझ्दाखेरि मलाई ठिकै लागेको छ सर, एकदम राइट राइट राइट।
भनेपछि उहाँको काम एकदमै मजाले हेर्नु।
राजाहरूको पनि महाराजा बालेन।
ए महाराजा, उहाँको राजाको बाउ चाहिँ बालेन सर हो, त्यति भन्न चाहन्छु ल सर है।
गरिब दुखीको त उठीबास भयो नि त
उठी गरिब दुखीहरूको लागि होइन कि धनीहरूले अब पैसा समेटेर बैङ्कमा राखिहाले, अब बिचराहरूलाई गरिब दुखीहरू अब उनीहरू भाग्नै पऱ्यो गाउँतिर भाडा सारा लिएर।
माफियाहरूको चाहिँ नै ढेङ्ग्रो बजाएको छ बालेन।
हजुर हजुर हजुर, माथि ठुला ठुला मान्छेहरूले नै सर। हजुर, भाडामा लगाएको यस्तो टहरा बनाइदिएर हेर्नु न कति खाएको थियो महिनाको,
भाडामा लाएर छ नि त।
है, वर्षौँदेखि है, पचासौँ वर्षदेखि धन्दा बन्द भएको हो त अब।
वर्षौँदेखि, 50औँ वर्षदेखि। हजुर हो सर, धन्दा अब हरायो यिनीहरूको बिचरा।
सल्लाह सुझाव के छ त अग्रज भएको हिसाबले?
अग्रज भएको हिसाबले त मेरो सल्लाह सुझाव त यही छ, एकदम एकदम राम्रो छ। म त यहाँ के अरे गौशालामा पनि हेरियो है, गौशाला हेरियो, यहाँ हेरियो, जताकतै एकदम खुसी लाग्छ। ए न्यु रोड एकदम राम्रो बन्ने भयो अब, खुल्ला। हजुर, खुल्ला बन्ने भयो ल।
काम गर्नु दिएन भन्छ नि त नेताहरूले, पार्टीहरूले।
होइन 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 होइन, यो उनीहरूले अब ऊ त बालेन सरले त जो छ गर्नुभएको छ एकदम राम्रो राइट गर्नुभएको छ। एकदम छाती ठोकेर छु म उहाँको लागि, सपोर्ट धेरै दिन चाहन्छु म, कसम। ल म सपोर्ट धेरै दिन चाहन्छु।
सर नमस्कार।
नमस्कार।
हेर्दा हेर्दै यहाँ चाहिँ घर ढल्यो।
अब सार्वजनिक ठाउँ बनेको थियो हामीले,
बसुन्धारा चौकी नजिकै यो चाहिँ भनौँ न यो सेन्टरमै यसरी चलाउनु पर्ने अवस्था आएछ।
अनि अरू सबैले मान्नुभयो, हामीले भनेको सम्झाइ बुझाइ गऱ्यौँ, सार्वजनिक ठाउँमा नबस्नुहोस् भत्किन्छ भन्दाखेरि सबैले सर्नुभयो। उहाँले चाहिँ मैले उहाँले जति भने लागेन, अनि हामीले आएर बाध्यतावश गर्नु पर्यो।
लामो समयदेखि तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो।
यो त 5-6 महिना अगाडिदेखिको
पचासौँ वर्षदेखि यहाँ चाहिँ अतिक्रमण भएको रहेछ,
उहाँहरूलाई सम्झाउने कार्य चाहिँ 5-6 महिना अगाडिदेखि, उहाँहरू बस्नुभएको चाहिँ लगभग 20-25 वर्ष अगाडिदेखि।
तर तपाईँहरूले यति बेला कसैलाई छाड्नु भएको छैन,
तलमाथि गर्ने कुरै भएन नि, सबैलाई समान गर्नु पर्यो नि।
उहाँहरूलाई सूचना दिइसक्नु भएको छ।
6 महिना अगाडि
अहिले कसरी केन्द्रबाटै प्रमुखबाटै चाहिँ यो निर्देशन अनुसार
मैले यो सार्वजनिक जग्गामा यसरी अतिक्रमण गरेर बसेको छन् भनेर मैले महानगर प्रहरी प्रमुखलाई मैले रिपोर्ट गरेँ, जाहेर गरेँ। अनि उहाँको निर्देशन यदि सार्वजनिक नै हो भने उहाँको निर्देशन अनुसार र जनप्रतिनिधिको सहित सुझाव लिएर
उहाँको निर्देशन अनुसार कार्यान्वयन गर्न आउनु भएको आज।
हो महानगर
कतिवटा जति टहरा थिए सर यहाँ?
11वटा
11वटा टहरा थिए। कतिपय भत्काइसकेको अवस्था थियो होइन।
उहाँहरू सबै आफ्नो आफ्नो सामान सबैले लानुभयो। यो दुईवटा बाँकी थियो, आज गरियो।
तपाईँहरूलाई असहयोग गर्ने ठाउँमा डोजर आउँछ होइन, सहयोग गर्ने ठाउँमा आफै भत्काइरहेका थिए।
सहयोग गरेको राम्रो, आफै गएको राम्रो। यो डोजर सकेसम्म हामीले चलाउन नपरोस् भन्ने हो हाम्रो प्रहरीले।
यहाँ पनि अन्तिम अवस्थामा डोजर आउनु पर्यो।
अन्तिममै हो, उहाँले नटेरेरै हो, नटेरेर अनि बाध्यतावश भएर खाली गरेको।
तपाईँको क्षेत्रमा यसरी अब भनौँ न अतिक्रमण भएका यस्ता खालका गतिविधिहरू तपाईँहरूले देख्नै सक्नुहुन्न, अब कसैलाई छाड्नुहुन्न।
अब सूचना आउँछ महानगर प्रहरीमा, यो खालि यो सार्वजनिक यो यस्तो यो अतिक्रमण गरेर बसेको छ भनेर महानगर प्रहरी बलमा सूचना आउँछ। हामी कोअर्डिनेसन सबैतिर हाम्रो महानगर प्रहरी बलको प्रमुखले कोअर्डिनेसन गर्नुहुन्छ अनि निर्देशन मलाई दिनुहुन्छ।
हजुर, यो क्षेत्र तपाईँको भएकोले गर्दा तपाईँ कार्यान्वयन गर्न आउनु भएको छ।
हजुर,
यहाँका स्थानीय जनप्रतिनिधि पनि यहीँ हुनुहुन्छ,
आउनु भएको छ, वडा 3 नम्बर वडाबाट सदस्यज्यू आउनु भएको छ, उहाँकै अगाडि मैले खाली गरेँ।
उहाँहरूसँग समन्वय छ तपाईँ? त्यही त यति बेला तपाईँहरूलाई फेरि आरोप लाउने गरेका छन्, महानगर प्रहरी बलको अलि ज्यादती भयो, डोजर लाउँछन् भन्छन्, तर तपाईँहरू त समन्वयमा गर्नुहुन्छ होइन?
समन्वय वडासँग जनप्रतिनिधिसित त समन्वय गरिहाल्छ नि।
समन्वयन गरेरै यो कार्यान्वयन गर्नु,
आफ्नो काम गर्दाखेरि कार्यक्षेत्रमा जनप्रतिनिधिसित समन्वय गरेर गर्छौँ। हाम्रो महानगर प्रहरी बल
डोजर चलाउने मात्रै नभएर तपाईँहरूको कार्यक्षेत्रभित्र सबै कामहरू अहोरात्र खटिरहनु भएको छ।
खट्नै पर्छ नि। अब हामी फिल्डमा खटिने कर्मचारी फिल्डमै खटेर हामी काम गर्छौँ।
हस् हस्, धन्यवाद। हस् हस्।